नेपालबाट ब्याचलर गर्न कोरिया आउँदै हुनुहुन्छ र कोरिया ब्याचलर गरिसकेपछि मास्टर्स पढ्नको लागि युके, अस्ट्रेलिया, अमेरिका, लन्डन अथवा अर्को कुनै कन्ट्रीमा जाँदा तपाईँले पढेको ब्याचलर डिग्रीको सर्टिफिकेट भ्यालुएबल होस्, नेपालमा गइसकेपछि पनि त्यसलाई देखाएर तपाईँ सेलेक्टेड हुन पाउनुहोस् जुनसुकै कामको लागि भन्ने तपाईँ चाहनुहुन्छ भने आजको भिडियोमा हामी डिस्कसन गर्दैछौँ सेउल साउथ कोरियामा रहेको सेजङ युनिभर्सिटी, जसमा तपाईँले ब्याचलरमा IT, engineering, economics, management, hospitality, tourism management जस्ता कोर्सेसहरू फुल्ली इङ्ग्लिस ट्र्याकमा पाउनुहुन्छ भने यसको फी स्ट्रक्चर कति रहेको छ भन्दा तपाईँले मिनिमम 4 देखि 4.5 लाख रुपियाँ प्रत्येक सेमेस्टर म्यानेजमेन्टबाट, IT इन्जिनियरिङको म्याक्सिमम भनेको 6.5 लाख रुपियाँ प्रत्येक सेमेस्टरसम्म पे गर्नुपर्ने हुन्छ। कस्टली धेरै भए पनि कोरियाको रिनोन युनिभर्सिटी र वर्ल्डको टप ऱ्याङ्कमा पर्ने युनिभर्सिटी भएको हुनाले यहाँको फी बढी भए पनि तपाईँले पढाइ चाहिँ बब्बाल पाउन सक्नुहुन्छ। पहिलो सेमेस्टरमा करिब करिब हप्ताको 4 देखि 5 दिन हुने यो युनिभर्सिटीमा सेकेन्ड सेमेस्टरबाट तपाईँले एडजस्ट गरेर 2 देखि 3 दिन चाहिँ बनाउन सक्नुहुन्छ भने तपाईँले सेकेन्ड सेमेस्टरमा यसमा कति पेमेन्ट गर्नुपर्ने हुन्छ त? फर्स्ट सेमेस्टरमा यदि तपाईँले 4 जिपिए भन्दा माथि ल्याउनु भयो भने 50% स्कलरसिप पाउनुहुन्छ, 3.5 भन्दा माथि आयो भने चाहिँ 40%, 3 भन्दा माथि आयो भने चाहिँ 20% स्कलरसिप पाउन सक्नुहुन्छ। पैसा पनि बढी खर्च हुन्छ तर मजाको पढाइ पाउन सक्नुहुन्छ तपाईँले यो युनिभर्सिटीमा। अर्को युनिभर्सिटी के को बारेमा जान्न चाहनुहुन्छ त?